ओम श्री गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। आजको प्रस्तुतिकरण विषय छ पतञ्जलि योग दर्शन साधनपाद सूत्र 16, हेयं दुःखम अनागतम। पतञ्जलि योग सूत्रको यो वचन मानव जीवनको मूल उद्देश्य र योग मार्गको सारलाई उजागर गर्दछ। विगतको दुःख त भोगिसकिएको हुन्छ, त्यसलाई केवल सम्झनाको रूपमा मात्र हेरिन्छ। वर्तमानको दुःख चलिरहेको हुन्छ, जसलाई सजगतापूर्वक सहन र रूपान्तरण गर्नुपर्छ। तर भविष्यको दुःख अर्थात् अनागतम दुःखम अझै जन्मिएको हुँदैन। त्यसलाई सजगता, विवेक र साधनाको माध्यमबाट रोक्न सकिन्छ। योगको उद्देश्य पनि यही हो, दुःखको निवारण गर्नु, विशेषतः त्यो दुःख रोक्नु जुन अझै आउन बाँकी छ। यो रोकथाम कर्म, संस्कार र अज्ञानका कारण उत्पन्न हुने दुःखहरूलाई समयमै बुझेर नियन्त्रण गर्ने चेतन अभ्यास हो। यस सूत्रले मानिसलाई सजग जीवन तर्फ प्रेरित गर्छ, जहाँ विचार, भाव र कर्म सबै शुद्ध र सन्तुलित रहन्छन्। शब्दार्थ, हेयं दुःखम अनागतम को अर्थ हो जुन दुःख अझै हाम्रो जीवनमा आएको छैन, त्यसलाई विवेक, साधना र आत्मनियन्त्रणद्वारा रोक्न सकिन्छ। विगतको दुःख भोगिसकिएको हुन्छ र त्यसलाई बदल्न सकिँदैन, तर भविष्यको दुःख हाम्रो वर्तमान सोच, व्यवहार र निर्णयबाट जन्मिन्छ। त्यसैले यदि हामी आज नै सही चिन्तन, सत्कर्म र आत्मसंयमको अभ्यास गर्छौँ भने त्यो दुःखको कारण बन्ने अज्ञान, आसक्ति र क्लेशहरू नष्ट हुन्छन्। यसरी पतञ्जलि योग सूत्रले मानवलाई दुःखको निवारणका लागि सजग बनाउँदै जीवनलाई विवेकपूर्ण र योगमय बनाउन प्रेरित गर्छ। सरल अर्थमा भन्नुपर्दा मानव जीवनमा दुःख अपरिहार्य लागे पनि पतञ्जलि ऋषि बताउनुहुन्छ कि सबै दुःख स्थायी हुँदैनन्। केही दुःखहरू यस्ता हुन्छन् जसको कारण हाम्रो अज्ञान, मोह र अविवेकी कर्म हुन्। ती कारणहरू हटाएपछि ती दुःखहरू पनि समाप्त हुन्छन्। यस्तो दुःख भविष्यमा पुनः नआओस् भनेर योगाभ्यासले मन, बुद्धि र व्यवहारलाई शुद्ध पार्छ। जब चेतना जागृत हुन्छ र विवेक उत्पन्न हुन्छ, तब मानिस भविष्यमा हुने दुःखका कारणहरूलाई जरा समेत हटाउन सक्षम हुन्छ। यसरी योग अभ्यास दुःख नाश गर्ने र सुखी शान्त जीवनतर्फ लैजाने उपाय हो। यसको भावार्थलाई भन्नुपर्दा पतञ्जलिको योग सूत्र गहिरो चेतना र आत्मविकासको सन्देश दिन्छ। जीवनमा दुःख अनिवार्य होइन, बरु हाम्रो अज्ञान, आसक्ति र अविवेकी कर्मका कारण उत्पन्न हुने परिणाम हो। जब मानिस योग मार्गमा लाग्छ, अर्थात् आत्मपरिचय, विवेक, संयम र ध्यानको अभ्यास गर्छ, त्यसले दुःखको जरा अर्थात् क्लेशहरू, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशलाई क्रमशः नष्ट गर्छ। जसरी रोगको कारण हटेपछि पुनः रोग उत्पन्न हुँदैन, त्यस्तै योगद्वारा मन शुद्ध हुँदा भविष्यको दुःख पनि टाढिन्छ। यसरी हेयं दुःखम अनागतम भन्नुको गहिरो भाव यो हो कि सजग साधक आफ्नो चेतनाको स्तर उचालेर दुःखलाई आगमनमै रोक्न सक्छ र स्थायी शान्ति तथा मोक्षको मार्गमा अग्रसर हुन सक्छ। उदाहरणको लागि जसरी कुनै व्यक्ति निरन्तर चिन्ता, भय र असन्तोषमा बाँच्छ भने उसको मनमा नकारात्मक विचार र असन्तुलन जन्मिन्छ, जसले भविष्यमा पनि दुःख र रोग ल्याउँछ। तर यदि उसले योग, ध्यान र आत्मचिन्तनको अभ्यास गर्न थाल्छ भने उसको चेतना शान्त र स्थिर बन्छ। यस्तो सजग अभ्यासले केवल अहिलेको तनाव घटाउँदैन, भविष्यमा त्यस्तै किसिमको मानसिक पीडा दोहोरिन नदिने आधार तयार गर्छ। उदाहरणका लागि यदि कसैले क्रोध नियन्त्रण गर्न सिक्यो भने भविष्यमा त्यस क्रोधका कारण हुने सम्बन्ध बिग्रिने वा पश्चातापका दुःखहरू पनि टाढिन्छन्। यसरी योगले दुःखको कारण हटाएर नयाँ दुःख उत्पन्न हुन नै नदिने शक्ति प्रदान गर्छ। हामीले प्रेरणादायी सन्देश दिन्छ कि जुन दुःख अझै आएको छैन त्यसलाई तिमीले रोक्न सक्छौ। यही योगको शक्ति हो। दुःख भाग्य होइन, चेतनाको परीक्षा हो। सजग अभ्यास र सकारात्मक सोचले त्यसलाई हराउन सकिन्छ आजको विवेकपूर्ण निर्णयले भोलिको पीडालाई टार्न सक्छ। त्यसैले अहिले नै आफूलाई सुधार्ने बाटो रोज्नुपर्छ। सङ्कटलाई अन्त्य होइन, अवसरको रूपले देख्नुपर्छ। आत्मबल र योग मार्गले हरेक दुःखलाई जित्न सकिन्छ। व्यवहारिक प्रेरणा। दुःखबाट मुक्ति केवल सोच वा प्रार्थनाले होइन, निरन्तर अभ्यास र अनुशासनबाट सम्भव हुन्छ। प्रत्येक दिन केही समय योग, ध्यान र आत्मचिन्तनमा बिताउनुपर्छ। यसले मनलाई स्थिर, शान्त र सजग बनाउँछ। जब मन शान्त हुन्छ, तब बाह्य परिस्थितिले दुःख दिन सक्दैन। सकारात्मक सोच राख्नुपर्छ, हरेक घटनामा पाठ खोज्नुपर्छ र नकारात्मक प्रतिक्रियाको सट्टा समझदारीले उत्तर दिनुपर्छ। निरन्तर अभ्यास र धैर्यको संयमित जीवनले दुःखलाई कमजोर पार्दै अन्ततः हराउँछ। यसरी पतञ्जलिको सूत्र केवल दर्शन होइन, व्यवहारिक जीवनको मार्गदर्शन पनि हो। यसलाई आध्यात्मिक विश्लेषण गर्दा पतञ्जलिको हेयम दुःखम अनागतम सूत्र आत्मज्ञान र कर्मफलको गहिरो सम्बन्ध प्रकट गर्छ। दुःखको उत्पत्ति अविद्या अर्थात् अज्ञानबाट हुन्छ, जसले राग, द्वेष, अस्मिता र अभिनिवेश जस्ता क्लेशहरू जन्माउँछ। जब साधक योग मार्गमा चल्दै यी क्लेशहरूको मूल कारणलाई बुझ्छ र तिनको नियन्त्रण गर्छ, तब भविष्यमा दुःख जन्मिन पाउँदैन। यसरी अनागतम दुःख भन्नुको अर्थ केवल बाह्य पीडा होइन, भित्री असन्तोष र शान्ति पनि हो, जसलाई आत्मसाक्षात्कारद्वारा नाश गर्न सकिन्छ। योगको अभ्यासले चेतनालाई शुद्ध पार्छ र आत्मज्ञानको प्रकाशले अज्ञानको अन्धकार हटाउँछ। फलस्वरूप साधक कर्मको बन्धनबाट मुक्त भई स्थायी आनन्द र मोक्षको अवस्थासम्म पुग्छ। संक्षेपमा भन्नुपर्दा जीवनका दुःखहरू सबै स्थायी हुँदैनन्, केहीलाई अभ्यास र साधनाद्वारा पराजित गर्न सकिन्छ। सजग चेतना र योग मार्गले भविष्यमा त्यस्ता दुःखहरू उत्पन्न हुनबाट रोक्न सक्छ। योग, ध्यान, आत्मचिन्तन र संयमको निरन्तर अभ्यासले दुःखको नाश र स्थायी शान्ति प्राप्त गर्न सम्भव बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 17 अर्को भागमा। धन्यवाद। नमस्कार।